यो नेपाली काङ्ग्रेसभित्र चाहिँ अलिकति राजनीतिक कुरा जोडेँ मैले, होइन, यो नेपाली काङ्ग्रेसभित्र चाहिँ यो के को झगडा हो, होइन? कहिले पनि चेत नआउने भयो भने यत्रो चुनावले यत्रो परिणाम आउँदा पनि किन नेताहरू अझै पनि पद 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 भनेर लागिरहेको छन्, ल भन्नुहोस् त।
अब एउटा नेपाली काङ्ग्रेस पार्टी आफैमा एउटा लोकतान्त्रिक पार्टी हो। त्यहाँ विभिन्न खालका विचारहरूबाट यो पार्टी बनेको छ। त्यसैले गर्दा पार्टीमा विभिन्न खालका विचारहरू भएका कारणले गर्दा पार्टीभित्र कहिलेकाहीँ यस किसिमका चाहिँ द्वन्द्वहरू, यस्तो किसिमका विमतिहरू आउने गर्छन्। र मलाई के लाग्छ भने यी सबै समस्याको समाधान हामीले लोकतान्त्रिक विधिबाटै हामीले लिन सक्छौँ र हामीले यो चाहिँ पार्टीको जुन समस्या हो, यो समस्यालाई हामी संवादबाट टुङ्ग्याउन सकिन्छ भन्ने मलाई विश्वास छ।
होइन, तपाईँहरू किन युवालाई चाहिँ नेतृत्व स्वीकार गर्न सक्नुहुन्न? नेपाली कङ्ग्रेसले किन गगन थापालाई नेतृत्व स्वीकार्दैन?
नेतृत्व स्वीकारेकै कारणले गर्दा हामीले सभापतिको रूपमा गगन थापालाई हामीले मानेका छौँ। गगन थापा यति बेला उहाँ चाहिँ विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भएर आउनुभएको छ। सम्मानित संवैधानिक निकाय निर्वाचन आयोग र सम्मानित न्यायपालिका सर्वोच्च अदालतबाट पनि गगन थापाको नेतृत्वलाई स्वीकारिसकेको हुनाले हामीले उहाँलाई अस्वीकार गर्नुपर्ने ठाउँ छैन।
तर पूर्णबहादुर खड्काले नेपाली कङ्ग्रेसलाई फुटाए होइन, यही होइन सत्य कुरा?
र गगन थापालाई हामीले त्यसलाई स्वीकार यो सत्य होइन। तपाईँले कहाँ फुटाएको देख्नुभयो? यो सत्य होइन, फुटेको छैन।
पार्टी कार्यालय स्थापना गरिसके त आजै मात्र तपाईँ अपडेट हुनु भएन अथवा चाहिँ
कार्यालय होइन, अहिले तपाईँले सुन्नु होइन, तपाईँले होइन न, नेपाली काङ्ग्रेसको कार्यालयहरू विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँमा खोलेका छन्। त्यस कारणले गर्दा त्यो कार्यालय खोल्दैमा चाहिँ पार्टी फुट्यो भनेर भन्न मिल्दैन।
पार्टी चाहिँ कहिले फुट्छ हजुरले ठ्याक्कै चाहिँ मिति घोषणा गरिदियो, जनताले यसरी भ्रममा नपारिदिनुहोस् हजुरले।
होइन, पार्टी मैले भनेको कुरा छैन, पार्टी फुट्दैन, नेपाली काङ्ग्रेस फुट्दैन, फुट्न हुँदैन।
ए त्यो त्यसो भए आज पार्टी कार्यालय चाहिँ स्थापना गरेको पूर्णबहादुर खड्काको टिमले स्थापना गरेको त्यो अफवाह हो, त्यो केही पनि होइन, त्यो झुर हो।
यस्तो हो, मैले पनि मैले होइन मैले होइन
त्यसो भए पूर्णबहादुर खड्का नेपाली कङ्ग्रेसका नेता नै होइनन्, कार्यवाहक सभापति पनि हुनुहुन्थ्यो।
यस्तो मैले त्यो पार्टी होइन, सुन्नु न, मैले पार्टी कार्यालय स्थापना गर्ने साथीहरूकै समाचार पनि पढेर आएँ। उहाँहरूले पार्टी फुटाउने गरी त कार्यालय स्थापना गरेको होइन भन्नुभएको छ।
अनि के हो त ल बताइदिनुहोस् त, आज बताइदिनुहोस् न त, के चाहिँ हो, के चाहिँ हो त ल भन्नुहोस् त।
होइन, तपाईँले पढ्नुहोस् न, तपाईँहरूले मैले पढेको समाचार त्यही नै हो। मैले पढेको समाचार के हो भने पार्टी कार्यालय पार्टी फुटाउनका लागि खोलिएको होइन, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारीका लागि हामीले पार्टी कार्यालय स्थापना गरेका हौँ भनेर।